दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साउन महिनाको 18 गते शुक्रबार, यसपेसम्म 2024 अगस्त 2 तारिक। यसैगरी आज साउन कृष्ण त्रयोदशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, बाढी पहिरोले पारेको असर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट बाहिरिँदै गर्दा पैसा बाँडेको प्रसङ्गबाट। यसअघि सरकारको नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट बाहिरिँदै गर्दा आर्थिक सहायताको नाममा 1,23,54,377 रुपैयाँ वितरण गरेको पाइएको छ। अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार उक्त रकम उनले 2081 असार महिनामा वितरण गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत नपाएपछि सरकार ढलेको थियो। त्यसपछि गत असार 31 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा नयाँ सरकार गठन भएको थियो। नेकपा एमाले र नेपाली कांग्रेस बीच असार 17 गते नयाँ गठबन्धन बनेपछि असार 19 गते एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका थिए। त्यसपछि प्रचण्डले गत असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत लिएका थिए, तर उनले पाउन सकेनन्। मन्त्रालयका अनुसार प्रचण्ड नेतृत्वको सरकारले आर्थिक वर्ष 2080-81 को 2080 साउनदेखि 2081 जेठसम्म पहिलो 11 महिनामा आर्थिक सहायताको नाममा 2,51,95,935 रुपैयाँ वितरण गरेका थिए। तर सरकारबाट हट्ने भएपछि गत असारमा मात्र प्रचण्ड नेतृत्वको सरकारले 1,23,54,377 रुपैयाँ आर्थिक सहायताको नाममा वितरण गरेका थिए। यस्तो रकम अधिकांश पहुँचवाला नेता तथा कार्यकर्तालाई वितरण गर्ने नेताहरूको चलन रहेको छ। गत आर्थिक वर्ष प्रचण्ड नेतृत्वको सरकारले 3,75,50,312 रुपैयाँ आर्थिक सहायताको नाममा वितरण गरेको पाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्ड र जर्मनीको भ्रमणमा 2 करोड 43 लाख रुपैयाँ खर्च भएको पाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गत जेठ 29 देखि असार 5 गतेसम्म स्विजरल्यान्ड र जर्मनीको भ्रमण गरेका थिए। भ्रमण टोलीमा प्रथम महिला सविता पौडेल, परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका उच्च अधिकारीको सहभागिता रहेको थियो। भ्रमणको क्रममा राष्ट्रपति पौडेलले जेठ 30 गते त्यहाँका राष्ट्रपतिसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। स्विजरल्यान्डको भ्रमणपछि राष्ट्रपति पौडेल असार 1 गते जेनेभाबाट संघीय गणतन्त्र जर्मनीका राष्ट्रपतिको निमन्त्रणमा जर्मनीको औपचारिक भ्रमण गरेका थिए। उनले असार 3 गते जर्मनीका राष्ट्रपतिसँग औपचारिक भेटवार्ता गरेका थिए। राष्ट्रपति पौडेलले जर्मनीका विज्ञान, प्रविधि तथा अनुसन्धानसँग सम्बन्धित विभिन्न संस्था बर्लिनको पर्खाल र पूर्वी जर्मनीको अवलोकन भ्रमण गरेका थिए। यसैगरी कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानीले नेपाल भ्रमण गर्दा सरकारले करिब 2.5 करोड रुपियाँ खर्च गरेको पाइएको छ। बिहिबार सार्वजनिक गरिएको विवरण अनुसार कतारका अमीरको भ्रमणको समयमा राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयले कुल 2 करोड 47 लाख रुपियाँ खर्च गरेका हुन्। कतारका अमीरको नेपाल भ्रमणको समयमा परराष्ट्र मन्त्रालयले 1 करोड 17 लाख 51 हजार रुपियाँ खर्च गरेको थियो। त्यस्तै उक्त भ्रमणमा राष्ट्रपति कार्यालयले 1 करोड 29 लाख 50 हजार खर्च गरेको थियो। अर्थ मन्त्रालयले भ्रमणमा खर्च भएको उक्त रकम राष्ट्रपति कार्यालयलाई गत जेठमा र परराष्ट्र मन्त्रालयलाई गत असारमा निकासा गरेको थियो। कतारका अमीरले गत वैशाख 11 र 12 गते 2 दिन नेपालको भ्रमण गरेका थिए। उनी राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणमा नेपाल भ्रमण आएका थिए। सरकारको नेतृत्वमा रहेका प्रम केपी शर्मा ओलीले आउँदो सेप्टेम्बरमा थाइल्यान्ड र अमेरिकाको भ्रमण गर्ने भएका छन्। उनले पहिला थाइल्यान्ड र त्यसपछि अमेरिकाको भ्रमण गर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले जानकारी दिएका छन्। थाइल्यान्डले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगको निम्ति बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन सेप्टेम्बर 4 मा ब्याङ्ककमा आयोजना गर्दैछ। उक्त सम्मेलनमा केपी शर्मा ओली थाइल्यान्ड जान लागेका हुन्।
बिमस्टकमा नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड गरी 7 राष्ट्र रहेका छन्। शिखर सम्मेलन हुनुको निम्ति सबै राष्ट्रका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुख अनिवार्य उपस्थित हुनुपर्ने प्रावधान रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफू धेरै बोल्ने भन्दा पनि काम गर्ने बताएका छन्। बिहिबार काठमाडौँ महानगर वडा नम्बर 8 को प्रशासनिक भवन समुद्घाटन कार्यक्रममा बोल्दै प्रमुख शाहले यस्तो बताएका हुन्। उनले म धेरै बोल्ने भन्दै सबैले भाषण भन्दा पनि काम गर्न जरुरी भएको बताएका छन्। प्रमुख शाहले कार्यक्रमहरूमा लामो सम्बोधन र भाषण गरेर समय लिने भन्दा पनि काममा समय दिनुपर्ने बताएका छन्। उनले भवन उद्घाटनमा ठूलो कार्यक्रम गरिरहनु नपर्ने बताए। उनले 22 वर्षको मेहनतले सम्पदा शैलीमा वडा भवन बनाएकाले आकर्षक देखिएको बताएका छन्। उनले पशुपति क्षेत्रका सडकहरू चाँडो र तीव्र गतिमा बन्दै जाने विश्वास रहेको बताएका छन्। उनले विशेष गरी पशुपति क्षेत्र आफैमा सम्पदा क्षेत्र भएकाले वडा भवनको मुहार जस्तै सम्पदा मैत्री सडक र घरहरूको मुहार हेर्न चाहेको बताएका छन्। उनले सम्पदा मैत्री सडक र घर तथा भवनहरू बनाउनको लागि काठमाडौँ महानगरले बजेट समेत व्यवस्था गरेको बताएका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले काठमाडौँ महानगरको वडा नम्बर 8 ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक रूपमा महत्त्व बोकेको वडा भएको बताएकी हुन्। उनले वडाले बस्ती र बस्तीहरूलाई सांस्कृतिक र पुरातात्विक रूपमा पर्यटकीय रूपमा आकर्षक बनाउनेतर्फ ध्यान दिनुपर्ने बताउँदै उनले पर्यटकीय सम्भावना भएका ठाउँमा हाउस पुलिङ गर्ने योजनालाई पनि अघि सारेको जानकारी गराएकी हुन्। राष्ट्रिय परिचय पत्रको फोटो खिच्दा पोसाक, सिन्दुर, टीका लगायतका पहिचान झल्कने संकेत वा चिन्ह हटाउन नपर्ने भएको छ। राष्ट्रिय परिचय पत्र सबै नागरिकको लागि अनिवार्य गराउने क्रममा सरकारले नेपालीको पहिचान मेटाउन खोजेको भन्दै आलोचना भएको थियो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सबै जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन तथा राष्ट्रिय परिचय पत्र इकाइहरूमा पत्रचार गरेर उक्त जानकारी गराएको छ। विभागले सूचना प्रकाशित गरेर फोटो खिच्दा आफूले चाहेको नेपाली पोसाक लगाउन पाइने, सिन्दुर टीका हटाउनु नपर्ने जानकारी गराएको छ। परिचय पत्रको लागि फोटो खिच्ने क्रममा आफ्नो संस्कृति र जातीय पहिचान झल्कने लुगा लगाउन पाउने विभागले जनाएको छ। यसअघि उक्त चिन्ह परिचय पत्र अनिवार्य गर्ने नाउँमा नेपालीको खास पहिचान मेटाउन खोजेको भन्दै सामाजिक सञ्जाल मार्फत धेरै आलोचना हुँदै आएको थियो। पत्रमा भनिएको छ, फोटो खिच्दा सिन्दुर टीका, राष्ट्रियता झल्कने टोपी, धार्मिक, सांस्कृतिक तथा जातीय पहिचान जनाउने पहिरन लगाउन बाधा पर्ने छैन। सरकारले राज्यका सबै सेवामा राष्ट्रिय परिचय पत्रलाई जोडेर सेवा प्रवाह गर्ने योजना बनाएको छ। त्यसको लागि पहिलो चरणमा सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बिमा र पेन्सन प्रणालीमा जोडेर 66 जिल्लामा परिचय पत्र अनिवार्य रूपमा लागू गर्ने निर्णय गरेको छ। विभागका अनुसार गत जेठ 24 को मन्त्री परिषद बैठकले 77 जिल्लामै परिचय पत्र लागू गर्ने निर्णय गरेको थियो। गत असार 10 गते राजपत्रमा प्रकाशित सूचना अनुसार बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने, अशक्त, असहाय वा 90 वर्ष माथिका ज्येष्ठ नागरिकले भने परिचय पत्र नलिए पनि सेवा लिन बाधा नपर्ने राजपत्रमा उल्लेख रहेको छ। दलित समुदायमाथिको विभेद बेलैमा अन्त्य नगरे दलित समुदायले विद्रोह गर्ने दिन चाँडै आउने दलित समुदायबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसदले चेतावनी दिएका छन्। सार्वजनिक नीति तथा विधान समितिले बिहिबार गरेको राष्ट्रिय सभामा दलित समुदायबाट प्रतिनिधित्व गर्ने सांसदसँग संकल्प प्रस्तावको बारेमा छलफलमा सहभागी सांसदले यस्तो चेतावनी दिएका हुन्। राष्ट्रिय सभामा अध्यक्ष नारायण दाहाल समेत आमन्त्रित बैठकमा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलित समुदायका सांसदले राज्यले चरण चरणमा दलित समुदायमाथि विभेद गरिरहेको भन्दै यस्तो विभेद कायम राखेमा दलित समुदायले विद्रोह गर्ने समय आउन धेरै समय बाँकी नरहेको बताएका छन्। संकल्प प्रस्तावका प्रस्तावक एवं संकल्प प्रस्ताव कार्यान्वयन अनुगमन उपसमितिका संयोजक भुवन बहादुर सुनारले राष्ट्रिय सभाबाट पारित दलितका सवाल सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन कार्ययोजनाले मुख्य 6 बुँदामा कार्यान्वयन कार्ययोजना बनाएको पनि जानकारी दिएका छन्। संकल्प प्रस्तावका समर्थक जगतबहादुर पार्कीले संविधान र कानुनले दलित समुदायलाई सम्बोधन गरेको भए पनि राज्यले व्यवहारमा अछुतको व्यवहार गरेको टिप्पणी गरेका छन्, जसको उदाहरणको रूपमा पछिल्लो पटक गठन भएको मन्त्री परिषद र राजदूत नियुक्ति गर्दा राज्यले दलित समुदायलाई हेर्ने दृष्टिकोण छर्लङ्ग एना जस्तै भएको टिप्पणी गरेका छन्। आफूहरूको मागप्रति सरकार गम्भीर नभएको भन्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले यसअघि गरेको सहमति कार्यान्वयन नगरेको र आफ्ना मागप्रति गम्भीर नभएको भन्दै सहकारी पीडित बचतकर्ता महासंघले काठमाडौँको रत्नपार्क क्षेत्रमा प्रदर्शन गरेका हुन्। सहकारीमा आफूहरूले जम्मा गरेको निक्षेप फिर्ताको वातावरण बनाउनु पर्ने उनीहरूको माग रहेको छ। उनीहरूले सहकारी बचत अपचलनकर्तालाई कारबाहीको माग गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको गुनासो गरेका छन्। यसअघि पनि उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रका आधारभूत तत्त्वमध्ये विधिको शासन एउटा तत्त्व भएको बताएका छन्। बिहिबार सिंहदरबारमा विकास आर्थिक मामिला तथा सुशासन समितिले आयोजना गरेको कार्यक्रममा उनले लोकतन्त्रमा कानुन बेगर मुद्दा चल्न नसक्ने स्पष्ट पारेका छन्। अघिल्लो सरकारका केही मन्त्रीले फाइल खोल्छु मुद्दा चलाउँछु भन्ने गरेको प्रति लेखकले व्यङ्ग्य गरेका छन्। फाइल खोल्ने भनेको के हो, मुद्दा चलाउने भन्या होला नि। लोकतन्त्रमा कानुन बेगर मुद्दा चल्छ र उनले प्रश्न गरेका छन्। रहरमा मुद्दा चल्दैन, कसैको चाहनाले मुद्दा चल्दैन, कानुन बमोजिम चल्छ भन्ने मेरो आग्रह रहेको छ। सदाचार मानिसले आफै भित्रबाट राम्रो गर्न उत्प्रेरित गर्ने विषय भएको लेखकको भनाइ रहेको छ। यो विषयलाई सरकारले प्राथमिकतामा राखेर प्रतिबद्धता व्यक्त गर्दछु। समितिबाट सरकारलाई आवश्यक सुझाव दिन आग्रह गर्दछु, लेखकको भनाइ रहेको छ। यसै गरी नेपाली काङ्ग्रेसका नेता समेत रहेका रमेश लेखकले डीआईजी मनोज केसीको सरुवालाई सामान्य प्रक्रियाको रूपमा लिन आग्रह गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बिहिबार उनले यस्तो आग्रह गरेका हुन्। बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले केसीको नाम उल्लेख नगरी 2 महिना नपुग्दै डीआईजीको किन सरुवा गरिएको भन्ने प्रश्न गरेका थिए। त्यसपछि उनले यस्तो जवाफ दिएका हुन्। कर्मचारीको सरुवा बढुवा नियमित प्रक्रिया भएको भन्दै उनले डीआईजी केसीलाई उपयुक्त ठाउँमा लगिएको बताएका छन्। केसी योग्य व्यक्ति भएको र प्रहरीलाई तालिम दिने स्थानमा लगिएको उनको भनाइ रहेको थियो। सरुवा गरेर उनको ठाउँमा डीआईजी नै ल्याइएको भन्दै उनले यसलाई सामान्य प्रक्रियाको रूपमा लिन पनि आग्रह गरेका छन्। द्वन्द्वकालीन अपराधका घटनामा 25% सजायको माग दाबी लिन सक्ने प्रावधान राख्दै तीन दलीय संयन्त्रले विवादित विषयको सहमति जुटाएको छ। यो अपराध सम्बन्धी प्रचलित कानुन विपरीत सहमति भएको देखिन्छ। संयन्त्र सदस्य महेश बर्तौलाका अनुसार गम्भीर मानव अधिकार उल्लङ्घन जस्ता पेचिलो बनिरहेको विषयमा पीडकमाथि 25% सजायको माग दाबी लिएर जान पाउने प्रावधान राखिनेछ। संसदीय समितिमा घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था वा प्रतिशत नै तोकेर जाने भन्ने विषय नै विवादित बनेको थियो। त्यस अतिरिक्त सशस्त्र द्वन्द्वको क्रममा ज्यान गुमाएका सुरक्षाकर्मी मात्र होइन, द्वन्द्वकै कारणले अङ्गभङ्ग र घाइते भएका सुरक्षाकर्मीका परिवारलाई पीडित सरह परिपूरण दिने सहमति भएको छ। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउन आवश्यक संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुटेको छ। बिहिबार सत्तारूढ एमाले, काङ्ग्रेस तथा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रबीच विधेयकमा मिल्न बाँकी सबै विषयमा सहमति जुटाउने निर्णय भएको छ। उक्त सहमति अनुसार माओवादी पक्षबाट युद्ध लडेका बाल सेना तथा अनमिनको क्याम्पसबाट बहिर्गमित भएकालाई परिपूरणको व्यवस्थासहित द्वन्द्व प्रभावितको रूपमा परिभाषित गर्ने भन्ने सहमति भएको छ। तर विधेयकमा बाल सेना शब्द कतै उल्लेख नगर्ने सहमति भएको छ। राष्ट्रिय सभा सदस्य तथा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले कुनै पदमा भएको व्यक्तिको नामको अगाडि सम्माननीय र माननीय पद हटाउन प्रस्ताव गरेका छन्। बिहिबार सिंहदरबारमा विकास आर्थिक मामिला तथा सुशासन प्रवर्धनको लागि राष्ट्रिय सदाचार नीतिको आवश्यकता विषय छलफलमा बोलेका गौतमले राजकीय पदको अगाडि लेखिने सो शब्द हटाएर सबैलाई एकमुष्टमा श्री लेख्न माग गरेका छन्। गौतमले भने, हामीले पाएको पदावधि हो तर यसमा मेरो विरोध छ। अमेरिका जानुहोस् त दुईटा शब्द छ, मिस्टर र मिसेस। यहाँ राजा थिए, श्री 5 भनिन्थ्यो। अहिले हाम्रो यहाँ सम्माननीय, माननीय र यो भन्दा पनि तल हाम्रै राष्ट्रिय सभाले के के बनाएको छ, नामको अघि एउटा मात्रै श्री राखौं, उनले भने। नेपालमा हाल राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष र सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई सम्माननीय शब्दले सम्बोधन गर्ने गरिन्छ भने सांसद, मन्त्री, उपसभामुख, उपाध्यक्ष, सर्वोच्चका न्यायाधीश, प्रदेश सभाका सांसद, मन्त्री, मुख्यमन्त्री लगायतलाई माननीय शब्दले सम्बोधन गर्ने गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीबाट निष्कासित गरेपछि मुकुल ढकालले निर्वाचन आयोगमा दिएको निवेदनमा तत्कालै कारबाही अघि नबढ्ने भएको छ। 25 असारमा बसेको रासोपा केन्द्रीय समिति बैठकले उनलाई निष्कासित गरेपछि ढकालले 13 साउनमा उक्त कारबाही विधिसम्मत नभएको भन्दै निर्वाचन आयोगमा निवेदन दिएका थिए। प्रवक्ता रघुराम विष्टका अनुसार अहिलेसम्म निर्वाचन आयोगको विवरणमा रासोपाका महामन्त्रीमा ढकाल नै रहेका छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 मा दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्ने व्यवस्था रहेको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले कानुनले तोकेको समयभित्रै निर्वाचन आयोगलाई केन्द्रीय समितिको निर्णय जानकारी गराउने बताए। ढकालले अनुशासन विपरीत, अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको आरोप लगाउँदै रासोपाले महामन्त्री र प्रवक्ताबाट पद मुक्त नै गरेको थियो। तर ढकालले भने आफूलाई रासोपाले गरेको कारबाही विधिसम्मत नभएकाले पद कायमै रहेको आशा गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन आयोगमा केन्द्रीय समितिको अध्यावधिक विवरण बुझाएको छ। गत असार 19 गते महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट डाक्टर मुकुल ढकाललाई निलम्बन गरेको रासोपाको असार 25 गते बसेको केन्द्रीय समितिको बैठकले अनुशासन सम्बन्धी कारबाही गर्दै उनलाई महामन्त्री, प्रवक्ता र केन्द्रीय समितिको सदस्य समेतको जिम्मेवारीबाट पदमुक्त गरेपछि रासोपाले बिहिबार आयोगलाई केन्द्रीय समितिको अध्यावधिक विवरण बुझाएको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम राजनीतिक दल सम्बन्धी विवरण हेरफेरको जानकारी 30 दिनभित्र बुझाउनु पर्ने व्यवस्था रहेको छ र बुझाइएको छ। रासोपाले रिक्त महामन्त्रीको पदको जिम्मेवारी कार्यवाहक महामन्त्रीको रूपमा संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीलाई दिएको छ भने रिक्त प्रवक्ताको जिम्मेवारी कार्यवाहक प्रवक्ताको रूपमा सहप्रवक्ता एवं सांसद मनिष झालाई दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस एमाले बहुदलीय व्यवस्था नै समाप्त पार्न खोजेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा पार्टी जिल्ला अध्यक्षहरूको भेलालाई सम्बोधन गर्दै उनले काङ्ग्रेस एमाले मुलुकलाई दुई दलीय व्यवस्थातर्फ लान खोजेको गम्भीर आरोप लगाएका छन्। काङ्ग्रेस कम्युनिस्टहरूबाटै प्रजातन्त्र, बहुदलीय व्यवस्था र समानुपातिक समावेशिता धरापमा परेको उनको टिप्पणी रहेको छ। नागरिक समाज र अन्य दलहरूले खबरदारी गर्दा पनि एमाले काङ्ग्रेसले चकचकी गरिराखेको आरोप लगाएका छन्। उनले अधिनायकवादी सर्वसत्तावादी सोचको विरुद्धमा उभिने जिम्मेवारी राप्रपाको काँधमा आएको बताएका लिङ्गदेनले तत्काल सरकारमा जाने कुनै तयारी नभएको बताएका छन्। सरकारमा जाने भन्ने कुरा परिस्थितिले निर्माण गर्ने भन्दै तत्काल सरकारमा जाने कुनै तयारी नभएको बताए। सरकारमा जाने विषय व्यक्तिगत चाहनाले मात्रै निर्णय हुन नसक्ने उनको भनाइ रहेको छ। संसदको गणित र राष्ट्रिय राजनीतिमा सरकारमा रहँदा वा नरहँदा के फरक रहन्छ भन्ने विश्लेषण पार्टीले गर्ने उनले बताएका छन्। यसअघि केही समय सरकारमा रहँदा केही महत्त्वपूर्ण काम गर्न सफल भएको दावी गरेका छन्। त्यस्तै अध्यक्ष लिङ्गदेनले पार्टीले उठाएका एजेन्डालाई प्रभावित हुने कुनै पनि काम नेतृत्वबाट नहुने भन्दै यसअघि भएका गल्ती कमजोरीलाई सुधार गरेर अघि बढ्ने स्पष्ट पारेका छन्। संविधानको आधारभूत कुराहरूमा नै पार्टीको फरक मत रहेकाले संविधान संशोधनको पक्षमा आफूहरू रहेको जिकिर गरेका छन्। नेपाल विद्यार्थी संघ नेवी संघले आफ्नो मुखपत्र संक्रान्तिको लागि राष्ट्रव्यापी लेख प्रतियोगिताको आयोजना गरेको छ। मुखपत्रको 13औं अङ्कमा प्रकाशन गर्नको लागि नेवी संघले लेख प्रतियोगिताको आयोजना गरेको छ। 80को दशक युवा र विद्यार्थी विषयवस्तु केन्द्रित रहेर राष्ट्रव्यापी लेख प्रतियोगिता आयोजना गरिएको नेवी संघका प्रवक्ता सुरज सेजुवालले जानकारी गराएका छन्। 2090 सालसम्म कस्तो देश बनोस् भन्ने परिकल्पना गर्नुहुन्छ र त्यसको लागि क्षेत्रमा के के गर्नुपर्छ भन्ने प्रश्नको उत्तर प्रतिबिम्बित हुने गरी लेख लेख्नु पर्ने प्रवक्ता सेजुवालले बताएका छन्। एउटा लेख बढीमा 3वटा विशिष्टीकरण गरिएका क्षेत्रहरूमा केन्द्रित हुनुपर्नेछ। विशिष्टीकरण गरिएका क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य, रोजगारी, जलवायु परिवर्तन, पर्यटन, उद्यमशीलता, नवप्रवर्तन, हरित ऊर्जा, कृषि, राष्ट्रियता रहेका छन्। यसरी लेखिएका लेखमध्ये सर्वोत्तमलाई 50,000 रुपियाँ पुरस्कार प्रदान गरिने नेवी संघले जनाएको छ। त्यस्तै 20वटा लेखलाई समेत पुरस्कार प्रदान गरिनेछ। 500 देखि 1200 शब्दमा लेख्नुपर्ने लेख साउन 32 गतेसम्म पठाइसक्नुपर्ने नेवी संघले जनाएको छ। वैदेशिक रोजगारीमा जानुभन्दा पहिले त्यो देशको बारेमा जानकारी दिने वैदेशिक रोजगार अभिमुखीकरण तालिम दिने 44वटा कम्पनीलाई 3 महिना काम गर्न रोक्का भएको छ। वैदेशिक रोजगार विभागले अभिमुखीकरण तालिम दिने 44वटा कम्पनीलाई 3 महिना काम गर्न रोकेको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डुराज घिमिरेले अभिमुखीकरण तालिम दिने 44वटा कम्पनीको काम रोक्का गरेको जानकारी गराए। 44वटा अभिमुखीकरण तालिम दिने कम्पनीले 3 महिनाभित्र सुधार गरेपछि पुनः अभिमुखीकरण तालिम दिन पाउनेछन्। विभागले सुधार गरेपछि पुनः अभिमुखीकरण तालिम दिन पाउने बताएको छ। सुधार नगर्ने कम्पनीले 3 महिनापछि पनि तालिम दिन पाउने छैनन्। उनले भने, काम नै नगरी अभिमुखीकरण तालिम दिएको भनेर प्रमाणपत्र दिने कम्पनीको काम रोक्नु राम्रो हो, तर कसैको कुरा सुनेर कुनै कम्पनीको काम रोकिएको छ भने त्यस्तो कम्पनीले अभिमुखीकरण तालिम दिन पाउनुपर्छ। तालिम नै नदिई अभिमुखीकरण तालिम दिने कम्पनीले राजनीतिक आडमा 3 महिना रोक्का भएको खोल्लान् कि भन्ने छ, त्यस्तो हुँदैन। अभिमुखीकरण तालिम दिने 143वटा कम्पनी रहेका छन्, जसमध्ये 44वटा कम्पनीको नाम 3 महिना रोकिएको बुझिएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकामा मूल सडकमा जडान गरिएको सडक बत्तीको लाइन काट्न सक्ने आशंका व्यक्त गरेका छन्। उनले स्थानीय सरकारको गठनपछि सहरी व्यवस्थापनका सन्दर्भमा उपत्यकाभित्रका सार्वजनिक सडक सम्पदा, पर्यटकीय स्थल लगायतका सार्वजनिक स्थलहरूमा सुन्दरता र सुरक्षा व्यवस्थापन कायम गर्न सडक बत्ती तथा सीसीटीभी व्यवस्थापन स्थानीय सरकारबाट हुँदै आएको बताएका छन्। काठमाडौँ उपत्यकाभित्र पर्ने राजमार्ग, चक्रपथ लगायतका अधिकांश मूल सडकहरूमा जडान भएका सडक बत्तीहरूको बिल समेत स्थानीय सरकारको बिलमा समावेश गरिएको भन्दै केन्द्रीय सरकार तथा प्रदेश सरकारको मातहतमा रहेका उक्त सडक तथा आयोजनाहरूमा जडित सडक बत्तीहरूको महसुलको विषय केन्द्रीय सरकार र प्रदेश सरकारकै दायित्वभित्र पर्ने बताए। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले उद्योगहरूमा झैं विद्युत काटिदिन सक्ने भन्दै त्यसो नगर्न चेतावनी दिएका छन्। उनले विद्युत काटिएको खण्डमा आन्दोलन सुरु हुने बताएका महर्जनले स्थानीय सरकारले गरेका कामले नै सरकारलाई सुरक्षित बनाइरहेको दावी गरेका छन्। सिधा कुरा विरुद्धको अवहेलना मुद्दामा भदौ 6 गते फैसला हुने भएको छ। बिहिबार सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको नेतृत्वमा गठित 9 सदस्यीय बृहत पूर्ण इजलासले 15 दिनभित्र बहस नोट पेश गर्न आदेश जारी गरेको छ। अनलाइन तथा युट्युब च्यानल सिधा कुराले सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईको समेत नाम लिएर एक विवादित श्रव्य सामग्री प्रकाशन प्रसारण गरेको थियो। उक्त अडियोमा वरिष्ठ अधिवक्ता हरि उप्रेतीको नाम पनि लिएको थियो। प्रसारित सामग्रीमा प्रयोग भएको अडियो फरेन्सिक परीक्षणबाट फेक प्रमाणित भइसकेको छ। सिधा कुरा विरुद्ध सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेले अदालतको अपहेलना भएको दावी सहित रिट दायर गरेका थिए। त्यस्तै अधिवक्ता अनुपम भट्टराईले पनि बेग्लै मुद्दा दायर गरेका थिए। ती दुवै मुद्दा एकसाथ राखी यतिबेला सुनवाई जारी रहेको छ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 6 स्थित महेन्द्रोदय माध्यमिक विद्यालयका स्थानीय शिक्षक वैदेशिक रोजगारीमा गएपछि 2 वर्षदेखि पठन पाठन प्रभावित भएको छ। अंग्रेजी शिक्षक प्रदीप थापा 2.5 वर्षदेखि इजरायलमा रहेका छन्। उनले स्वास्थ्य समस्या देखाउँदै विद्यालयमा बिदाको निवेदन दिएको भए पनि 2 वर्षको बिदा स्वीकृत गराएर रोजगारीको लागि विदेश गएको विद्यालय स्रोतले बताएको छ। शिक्षक थापा बिदामा बसेकाले विद्यालयले लिएन पदमा अर्को शिक्षक नियुक्ति गरेको थियो। थापाले एक वर्ष पुनः बिदा बस्न फागुनमा विद्यालयमा निवेदन दिएका थिए। विद्यालय व्यवस्थापन समितिले पुनः बिदा नदिने निर्णय गरेको थियो। समितिको बैठकले शिक्षक थापा 2 वर्ष असाधारण बिदामा बसिसकेकाले तेस्रो वर्षको बिदा स्वीकृत नगर्ने निर्णय गरेको थियो। लियन शिक्षक पनि हटाउने र दरबन्दीको शिक्षक समेत नहुँदा विद्यार्थीहरूको पढाइ प्रभावित भएको छ। शिक्षक थापाले शिक्षा विकास तथा समन्वय इकाइमा बिरामी पूर्जा समेत राखेर बिदा स्वीकृतको पत्र पठाएका थिए। विद्यालय व्यवस्थापन समितिले कुनै निर्णय नगरेकाले दर्ता मात्र गरेर राखेको इकाइ प्रमुख कृष्ण प्रसाद सुवेदीले बताएका छन्। गत माघदेखि विद्यालयमा अंग्रेजी पढाउने शिक्षक नहुँदा एससीमा सबैभन्दा बढी अंग्रेजीमै अनुत्तीर्ण भएका छन्। प्रधानाध्यापक दङ्गाललाई शिक्षक व्यवस्थापन गर्न अनुरोध गर्दा खाली पिरियडका शिक्षकबाट काम चलाइरहेको कक्षा 12 का विद्यार्थी निशान परियारले जनाएका छन्। दङ्गालले वैदेशिक रोजगारीमा गएका शिक्षकलाई बचाउन भूमिका खेलेको शिक्षक, अभिभावक र विद्यार्थीहरूले टिप्पणी गरेका छन्। थाई एयर एसियाले भैरवबाट 4वटा उडान गर्ने भएको छ। नागरिक उड्डयन प्राधिकरणले 4वटा नियमित उडान गर्नको लागि अनुमति प्रदान गरेको हो। त्रिभुवन विमानस्थलबाट उडान अनुमति माग गरेकोमा नागरिक उड्डयन प्राधिकरणले भैरवा उडान गर्ने शर्तमा त्रिभुवन विमानस्थलको उडान अनुमति दिएको जनाएको छ। एयर एसियाको थाई एयर एसियाले त्रिभुवन विमानस्थलमा दैनिक एक उडान गर्नको लागि अनुमति माग गरेको थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले भने 20 सेप्टेम्बर 2024बाट उडान गर्ने अनुमति माग गरेको थियो। नोभेम्बर 8बाट विमानस्थल 10 घण्टा बन्द हुने भएकाले भैरवबाट पनि उडान गर्ने गरी अनुमति प्रदान गरिएको छ। उडान अनुमति शाखा प्रमुख रहेका भुलले भैरवबाट 4 र काठमाडौँबाट 3वटा ब्याङ्ककमा उडान हुने गरी थाई एयर एसियाले उडान अनुमति पाएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री ओम विक्रम भाट सरलले बाघको आक्रमणबाट ज्यान गुमाएकी हिरा शाहको परिवारलाई क्षतिपूर्तिको पहल गर्ने बताएका छन्। बिहिबार कञ्चनपुरको दोधारा चाँदनीकी शाहको बाघको आक्रमणबाट मृत्यु भएको थियो। उनको घरमा पुग्दै भाटले घटनाप्रति दुःख व्यक्त गर्दै क्षतिपूर्तिको लागि पहल गर्ने बताएका हुन्। 81 दुःखद खबरले हामी विक्षिप्त भएका छौँ। यसरी मानवमाथि वन्य जन्तुबाट हुने आक्रमण रोक्न केही गर्नुपर्छ। पछिल्लो समय कञ्चनपुरमा बाघ र हात्तीको आक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या बढिरहेको छ। मन्त्री भाटले यस्ता घटनाहरू हुन नदिन दीर्घकालीन योजना निर्माण गरेर अघि बढ्नुपर्ने बताएका छन्। बाघको आक्रमणबाट दिउँसै महिलाको ज्यान गएपछि त्यहाँका स्थानीय त्रसित भएका छन्। उनीहरूले सरकारलाई यस्ता समस्याहरू समाधान गर्न पहल गर्न पनि आग्रह गरेका छन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचाररत बिरामीको किमो क्यान्सर कोषहरूलाई नष्ट गर्न प्रयोग गरिने औषधिको मात्रा बढी दिएर मृत्यु भएपछि दुईजना नर्सलाई निलम्बन गरिएको छ। दुईजना नर्सलाई निलम्बन गरिएको छ भने दुई चिकित्सक सहित 23 जनासँग स्पष्टीकरण माग गरी सचेत गराइएको छ। अस्पतालमा उपचारको लागि आएका बिरामीलाई दिनुपर्ने भन्दा 10 गुणा बढी किमोको मात्रा दिएपछि मृत्यु भएको पुष्टि भएको छ। बिरामीलाई 3.4 मिलिग्राम किमो दिनुपर्नेमा 34 मिलिग्राम दिएपछि बिरामीको मृत्यु भएको देखिएको अस्पतालका सूचना अधिकारी महतोले जानकारी दिएका छन्। अस्पतालले दिएको जानकारी अनुसार लमजुङको दोर्दीका 50 वर्षीय भक्तराज गुरुङको खुट्टामा छालाको क्यान्सर भएपछि उनको उपचार भइरहेको थियो। उपचारको क्रममा आवश्यक भन्दा बढी किमो दिएपछि गुरुङको मृत्यु भएको महतोले बताए। उनका अनुसार मेडिकल वार्डमा 3 पटकसम्म सोही मात्रामा किमो दिएपछि बिरामीको शरीरले उक्त मात्रा धान्न नसकेर गत असार 23 गते राति मृत्यु भएको थियो। बिरामीको उपचारमा लापरवाही भएको देखिएपछि अस्पताल प्रशासनले दुई चिकित्सक सहित 23 जना नर्ससँग स्पष्टीकरण मागेको हो। सूचना अधिकारी महतोका अनुसार नर्स प्रभा तामाङ र आकृति श्रेष्ठलाई निलम्बन गरिएको छ। प्रेस काउन्सिल नेपालले अफवाहपूर्ण सूचना दिएर समाज भाँड्ने युट्युब च्यानलहरूप्रति कडा कारबाही थालेको छ। पत्रकार आचार संहिता विपरीत सामग्री दिने केही अनलाइन पोर्टललाई समेत कालो सूचीमा राख्नेदेखि नेपाल प्रहरीको साइबर ब्युरोमा पठाउने काम गरेको छ। काउन्सिलले पहिलो चरणमा युट्युब सञ्चालकहरूलाई कार्यालयमा बोलाएर अभिमुखीकरण दिएको थियो। त्यसपछि गरिएको विशेष अनुगमन र प्राप्त उजुरी समेतको आधारमा त्यस्ता माध्यमलाई कारबाही थालिएको काउन्सिलले जानकारी दिएको छ। प्रेस काउन्सिल नेपालले प्रेस विज्ञप्ति जारी गरी आचार संहिता विपरीतका सामग्री सम्प्रेषण गर्ने 31वटा युट्युब लगायत सामाजिक सञ्जाललाई विभिन्न कारबाही गरिएको जनाएको छ। यीमध्ये धेरै जसोलाई यही साउन यता कारबाही भएको छ। अघिल्लो आर्थिक वर्ष यता झण्डै 50वटा युट्युब माध्यम मार्फत सार्वजनिक समाचार सामग्री हटाउने, सम्पादन गर्न लगाउने, सचेत गराउनेदेखि थप अनुसन्धानको लागि प्रहरीमा पठाउने सम्मको काम भएको छ। पत्रकार तथा सञ्चार माध्यमले अफवाह फैलाउने, एकपक्षीय आरोप वा गाली प्रसारण गर्ने, तथ्य पुष्ट्याइ नगर्ने, धम्काउने, अनुचित आर्थिक फाइदा लिने त्यस्ता मिडियालाई कार्यालयमा नै बोलाई बयान लिने, आचार संहिता कक्षामा राख्नेदेखि कालो सूचीमा राख्ने सम्मको कार्यलाई निरन्तरता दिएको छ। पूर्ववर्ती सरकारको पालामा राजदूत सिफारिस भएका अबु सुफियान खान मुसलमान नेपाली नागरिक नभएको जिकिरसहित उजुरी परेको छ। उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा रूपन्देहीका जमिरुल्लाह खानले उजुरी दर्ता गराएका हुन्। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालका अनुसार भारतीय नागरिक भएको उजुरीपछि अबु सुफियान खानको सक्कली नागरिकता नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। राहदानी अनुसन्धान भने सम्बन्धित निकायले गरिरहेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले उनलाई साउदी अरेबियाको लागि राजदूत सिफारिस गरेको थियो। उजुरीमा जमिरुल्लाहले उनी भारतीय नागरिक भएको प्रमाणसहित ठेगाना समेत उल्लेख गरेका छन्। उजुरीमा खान भारतीय नागरिकताको प्रतिलिपि समेत पेश गरिएको छ। उजुरीकर्ता खानले तिनको वास्तविक ठेगाना भारतको उत्तर प्रदेश जिल्ला जनपद सिद्धार्थनगर बडपुर 3 मौजा भैँसाई भएको उल्लेख गरेको छ। पछिल्लो एक साता यता पर्वत अस्पतालमा डेंगूका बिरामीको चाप बढेको छ। अस्पतालमा डेंगू र भाइरल ज्वरोका सरदर 300 भन्दा बढी बिरामी आउने गरेका छन्। अधिकांश बिरामीमा ज्वरो, रुगाखोकी, टाउको दुख्ने, बान्ता हुने लक्षण देखिएको छ भने सोही मात्रामा डेंगूका लक्षण देखिएको बिरामीका संख्या समेत अत्याधिक रहेका छन्। पर्वत अस्पतालका स्रोतका अनुसार पछिल्लो समय जटिल खालका डेंगूका बिरामी भेटिएका छन्। यस वर्ष पर्वत अस्पतालमा डेंगू पत्ता लागेका 10 बिरामी मध्ये 2 जना गम्भीर रहेका छन्। वर्षासँगै बढेको अत्याधिक गर्मीको कारण पनि डेंगूका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। त्यस्तै प्रतिकूल मौसमको कारण भाइरल ज्वरोका बिरामीको संख्या पनि बढ्दै गएको छ। जटिल खालका बिरामीलाई विशेष परीक्षण गर्ने गरिएको पर्वत अस्पतालले जानकारी गराएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोसँगै त्रिशुली नदीमा खसेर दुई बस यात्रुसहित बेपत्ता भएको 3 साता पुरा भएको छ। गत असार 28 गते शुक्रबार बिहान काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र पर्साको वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस यात्रुसहित त्रिशुली नदीमा खसेका थिए। बससँगै नदीमा खसेका 65 जना मध्ये 3 यात्रु पौडिएर निस्कन सफल भएका थिए भने बाँकी सबै बेपत्ता भएका थिए। तीमध्ये अहिलेसम्म 25 जनाको शव मात्र भेटिएको छ भने बाँकी यात्रु र दुई बस अझै फेला परेका छैनन्। बस त्रिशुलीमा खसेको एक हप्तासम्म एकपछि अर्को गर्दै 25 जनाको शव भेटिएका थिए, तर साउन 4 गते यता भने न बस न यात्रु केही पनि फेला परेका छैनन्। यसैबीच भारतबाट समेत उद्धार टोली झिकाएर खोजीमा संलग्न गराइयो, तर पनि सफलता मिल्न सकेन। त्यस यता पनि स्वदेशी टोली भने खोजीमा निरन्तर खटिरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिएका छन्। उनका अनुसार हाल 45-50 जनाको टोली खोजीमा संलग्न रहेका छन्, तर पछिल्ला 2 सातादेखि थप यात्रु भेटिएका छैनन्। डीएसपी रिजालका अनुसार हालसम्म फेला परेका 25 शव मध्ये 20 वटाको मात्र शनाखत भएको छ। बाँकी 5 शव चितवनको सरकारी अस्पतालको शव गृहमै रहेका छन्। ती शव सिमलताल दुर्घटनाका यात्रु हुन् कि होइनन् भन्ने समेत दुविधा भएको उनले जानकारी गराएका छन्। उर्लाबारीमा युवकको हत्या गरेकोमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उर्लाबारी नगरपालिका 5 बस्ने सुभाष तामाङ रहेका छन्। तामाङले गत मंगलबार उर्लाबारी नगरपालिका 4 आइतबारे घर भएका 21 वर्षीय कुशल दाहाललाई घरमा बोलाएर लाठी, धारिलो हतियार, खुकुरी, चुप्पी लगायत प्रहार गरी गम्भीर घाइते बनाएका थिए। दाहालको सो राति बीएनसी अस्पतालमा उपचारकै क्रममा ज्यान गएको थियो। घटनापछि फरार रहेका तामाङलाई मोरङकै सुन्दर हरैचा पालिका 4बाट पक्राउ गर्न सफल भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार प्रारम्भिक अनुसन्धानबाट तामाङले पूर्व योजना बनाएर दाहालको हत्या गरेको पाइएको छ। उनलाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा जिल्ला अदालतबाट 4 दिन म्याद थप गरिएको छ भने घटनाबारे इलाका प्रहरी कार्यालय उर्लाबारीबाट थप अनुसन्धान भइरहेको बुझिएको छ। काभा नेसन्स महिला लिगमा नेपाली महिला भलिबल टिमले विजयी सुरुवात गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप परिसरमा भएको उद्घाटन खेलमा नेपालले श्रीलङ्का विरुद्ध 3-0 को सोझो सेटमा जित निकालेको हो। नेपालले खेलेको पहिलो सेट 25-19ले जितेको थियो। दोस्रो सेट 25-18 र तेस्रो सेट 25-19ले आफ्नो पक्षमा पारेको हो। हिजो बिहिबारबाट सुरु भएको प्रतियोगितामा नेपालसहित कुल 5 देशको सहभागिता रहेको छ। प्रतियोगितामा नेपाल, भारत, श्रीलङ्का, इरान र मालदिप्सको सहभागिता रहेको छ। नेपालले अब शनिबार भारत विरुद्ध प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। साउन 23 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको लिग चरणबाट शीर्ष 4 टिम सेमी फाइनलमा प्रवेश गर्नेछन्, जसबाट विजयी 2 टिमले उपाधिको निम्ति प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। भारतको केरला प्रदेशको वायनाडमा ठूलो वर्षपछि पहिरो जाँदा ज्यान गुमाउनेको संख्या समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 178 जना पुगेको छ। यस्तै पहिरोमा परी केही व्यक्ति अझै पनि हराइरहेको बीबीसी हिन्दीले जनाएको छ। पहिरोमा परी ज्यान गुमाउनेमा 81 जना पुरुष, 71 जना महिला र 26 जना बालबालिका रहेका छन्। केरलामा पहिरो गएपछि उद्धार टोलीले 88वटा राहत शिविर स्थापना गरेर 8600 जना भन्दा धेरै व्यक्तिलाई संरक्षण गरेको छ। इरानमा बिहिबार हमासका शीर्ष नेता इस्माइल हानियाको शव यात्रामा हजारौं मानिस सहभागी भएका छन्। हानिया बुधबार तेहरानमा भएको आक्रमणमा मारिएका थिए। इरानका सर्वोच्च नेता आयतोलाह अली खामेनीले हमास नेताको लागि प्रार्थना गरेका छन्। हानियाको शवलाई कतारमा दाह संस्कार गरिने भएको छ। हानियाको हत्या भएपछि खामेनीले भनेका थिए, हमास नेताको मृत्युको बदला लिनु इरानको कर्तव्य रहेको छ। अमेरिकी सञ्चार माध्यमलाई उद्धृत गर्दै खामेनीले इजरायल विरुद्ध प्रत्यक्ष हमला गर्न आदेश पनि दिएको बताइएको छ। तेहरानमा भएको आक्रमणको इरानले इजरायललाई जिम्मेवार ठहर गरेको छ, तर इजरायलले अहिलेसम्म यस हमलाको प्रत्यक्ष जिम्मेवारी लिएको छैन। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो देशले हालका दिनहरूमा आफ्ना शत्रुहरूलाई कडा प्रहार गरेको बताएका छन्, जसमा तेहरान आक्रमणको केही घण्टा अघि लेबनानमा एक वरिष्ठ हिजबुल्लाह कमान्डर पनि मारिएका छन्। बङ्गलादेशमा निजामती सेवामा जागिरको आरक्षण प्रणालीको विरोधमा भएको आन्दोलनको क्रममा पक्राउ परेका विद्यार्थी नेतालाई प्रहरीले बिहिबार रिहा गरेको छ। देशव्यापी आन्दोलनको कारण गत महिना शेख हसिनाको 15 वर्षे कार्यकालको सबैभन्दा खराब समय बन्न पुगेको थियो। प्रहरी र अस्पतालबाट एएफपीले पुष्टि गरेको तथ्याङ्क अनुसार विद्यार्थीले गत महिना देशव्यापी र्याली निकालेका थिए, जसमा प्रहरीको दमनमा कम्तीमा 206 जनाको मृत्यु भइसकेको छ। प्रमुख नेता नाहिद इस्लाम र अन्य दुईजनालाई गत शुक्रबार राजधानी ढाकाको एक अस्पतालबाट सादा पोसाकका गुप्तचरहरूले जबरजस्ती डिस्चार्ज गरी अज्ञात स्थानमा लगेका थिए। त्यसपछिका दिनहरूमा अन्य तीनजनालाई हिरासतमा लिएको थियो र सरकारले उनीहरूलाई आफ्नो सुरक्षाको लागि हिरासतमा राखिएको बताएको थियो। आन्दोलन चर्किएपछि हसिना सरकारले सेना तैनात गरेर कर्फ्यू लगाएको थियो। कुल 17 करोड जनसङ्ख्या भएको देशभरि 11 दिनसम्म मोबाइल इन्टरनेट बन्द गरिएको थियो भने अदालतले आरक्षण प्रणालीबारे अर्को महिना गर्ने तयारी गरेको फैसला केही दिन पहिले नै गरेको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार अशान्तिको कारण 10,000 भन्दा बढी मानिसलाई पक्राउ गरिएको छ। सोमबार बेलायतको साउथपोर्ट क्षेत्रको एक नृत्य कक्षमा 3 बालिकाको हत्या गर्ने एक 17 वर्षका आरोपीलाई मुद्दा चलान भएको छ। हत्याको कसुरमा मुद्दा चलान भएको बेलायती प्रसारक बीबीसीले उल्लेख गरेको छ। क्रमशः 6, 7 र 9 वर्षका 3 बालिकाको हत्या भएपछि यसले बेलायत तथा विश्वभर हेडलाइन बनेको छ। हत्या गर्नेलाई बिहिबार अदालतमा हाजिर गराइएको थियो। गर्मी बिदाको नृत्य कक्षमा सहभागी भएका 3 बालिकाको साउथपोर्टको स्टेटमा हत्या गरिएको थियो। घटनामा प्रत्यक्षदर्शी रहेका अरू 8 बालबालिका तथा 2 वयस्क पनि घाइते भएको बताइएको छ। बीबीसीले घटनाको कारण र हत्याको मनसाय तथा नाम भने सार्वजनिक गरेको छैन। किशोर उमेरको कारण यस्तो भएको उल्लेख गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।